नमस्ते सबैजनालाई, म सबिन राई। यति बेला 8 बजेर 20 मिनट गयो। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज अब स्कुल जान लागेको र आज पनि क्याजुअल डे हैन, बेलुका काम छ, त्यसपछि स्कुल लगायत आज दिनभरि के के गरिन्छ तपाईहरुलाई मैले देखाउने प्रयत्न गर्नेछु। ल भेटौँला है। ल यतापट्टि चिनजानका भाइ बहिनीहरू छन्। महेन्द्र श्रेष्ठ, के छ खबर? हिजो काम थियो कि थिएन?
थिएन आजसम्म।
आजबाट छ?
तपाईँको
मेरो छ आज।
कतिखेर हो?
आज 6 बजे।
ल सँगै जानुपर्छ त।
ल ल
पार्किङ गर्ने ठाउँ नयाँ ठाउँ छ, त्यहाँ जानुपर्छ।
हो, ओके, हाई ओके।
अलिक गएर अलिक चाँडो गएर त्यहाँ गएर पार्क आयो।
ओहायो गोजाइमासु। ओ गेन्की देशका महेन्द्र सान।
ल जाउँ ल त ल।
ल ल आएँ म पनि। महेन्द्र भाइ र म छौँ यति बेला। म चाहिँ 4 दिने स्यालेरी झिक्छु आज भरे।
4 दिनको
4 दिनको स्यालेरी आयो अरे, 4 मान।
ल ल बधैँ छ दाइ तपाईँलाई।
साथीहरू आउँदा आउँदै बाटोमा गङ्गा भेट भयो। गङ्गाले भन्यो दाइ स्यालेरी आयो। गङ्गाले भनेपछि चेक गरिदिएको आएछ यहाँ। 4 दिनको 4 मान, 4 दिनको 40,000, दिनको 10,000। ठिक छ नि त भाइ। अब यहाँबाट ग्यास के अरे ग्यास पानी लगायतको तिर्नु छ, बिजुली सबै तिर्नु छ 20,000 जति। त्यो चाहिँ 4जनाको भागमा लाग्छ, तर पैसा चाहिँ मैले तिर्ने हो। ल आयो है आयो, 4 मान 4 दिनको। दुईजना ज्याङ्गो ज्याङ्गो भाइहरू अगाडि भएपछि मलाई के को डर, यहाँ सेन्दाई फाँट्छ दुईजनाले। पूर्ण एन्ड बिर्से यार नामै, किशोर। किशोर कहाँ बिर्सिने यार। गङ्गाको स्यालेरी किन निस्केन? उसले एटिएमको पिनै बिर्सेछ, के गर्नु? सजिलो खालको हाल्नुपर्छ के, नेपालमै भएको अथवा बर्थ डेट होइन, त्यो रिसेट भइहाल्छ, चिन्ता नगर।
आज आउनु भनेको थियो ब्याङ्कमा।
हो उनी पनि आयो है मिस आचार्य। ल साथीहरू, अस्ति मेडिकल गएको थिएँ, मेडिकलको एक्सरे रिपोर्ट फाइन आयो है, एक्सरे रिपोर्ट फाइन आयो। त्यसपछि हाइट वेट पनि फाइन। नेपालमा हुँदा 74 थिएँ, यहाँ 69 बी आयो। बी पनि नराम्रो होइन, डी र ई चाहिँ नराम्रो रे, सिडिई बी फाइन हो। हाइट 153.9 सेन्टिमिटर, वेट चाहिँ 69, आइडियल वेट चाहिँ 52 अरे है मेरो। ओभरवेट त होइन तर ठिकै छ, बी आयो। त्यसपछि ब्लड प्रेसर हेर्नुहोस् 128/80, ए ए ए। ल राम्रो भयो आज। क्लासको माहौल यस्तो छ। सेन्सेले ब्रेकमा पनि यस्तो मेहनत गर्दै हुनुहुन्छ। जीवन सान के छ? मैले चाहिँ गत महिनादेखि काम गर्न थालेको हो र महिना 20 तारिखमा चाहिँ पैसा आयो होइन। गत महिना अब 4 दिन मात्र काम गरेको थिएँ, 4 दिन मतलब अब 15 दिनमा 4 दिन काम गरेको थिएँ। त्यसकै 4 दिनको चाहिँ 40,000, 1,000 अझै ब्याङ्कमा छ, 41,000 आएको थियो। यो त आयो है 4 दिनमा, ठिक छ। तर यसको लागि व्यवस्था हुँदैछ यहाँ। यसको व्यवस्था कसरी हुन्छ भने यहाँ चाहिँ बत्तीको बिल आएको छ 2677। यो मलाई लाग्छ यो 2 महिनाको हो यार, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुन 6सम्म, जुन 6सम्मको भनेपछि छ 2600 बिल, 2 महिनाको 2600। यो चाहिँ गत महिनाको हो जस्तो लाग्छ, 1598। केही बुझ्न सकिएन यार। जस बत्तीको तिर्न छ यहाँ। अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ ग्यास। कहाँको ग्यासको यार?
ग्यासको बिल आएको छ। ल, ग्यासको बिल 14,098 आएको छ। जोड्दाखेरि ल बत्तीको 3,000 र 14,000 जोड्दाखेरि कति हुन्छ? 17-18 हजार ग्यास र यसको बिल। त्यसपछि यहाँ चाहिँ महिनै पछि स्टुडेन्टले तिर्नुपर्ने एउटा यो के हो, यो इन्सुरेन्स कर सम्बन्धी।
रविन दाइ, स्यालेरी आयो त?
स्यालेरी त आयो, यहाँ हिसाब गर्दैछु कि
कति आयो दाइ? Oh my God, यार, स्यालेरी बुझेको
40 आयो 4 दिनको।
4 दिन 40,000?
यहाँ हेर न, यहाँ 21,000को बिल आएको छ। यो महिनै पछि तिर्नुपर्छ होला सायद।
एकैचोटि तिरे पनि हुन्छ अरे।
21,000 होइन, त्यो इन्सुरेन्सको त्यो हो कि 21,000 भनेको?
समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो महिना पानी 2 महिनाको बत्ती र ग्यासको 17,000 18,000 तिरिन्छ 4जनाले, र मोबाइलको 2,300 तिरिन्छ। र यी यस्ता यहाँ हेर्नु न, पेन्सन भनेर आउँछ महिनाको 16,000 तिर्नुपर्ने खालको 12 महिनाको स्केड्युल आएको। यो अब हामी पेन्सन खाने मान्छे होइन, स्टुडेन्ट हो होइन, यो तिरिँदैन। ए यस्तो चाहिँ के के हो, के के केही बुझ्न सकिँदैन, फ्यालिदिने हो यो नबुझेको कुरा। तिर्ने भनेको जस्ट इन्टरनेटको तिरिन्छ, सिम कार्ड चलाएको 2,350, अनि बत्ती र पानी ग्यास हरेक तिर्न थाल्यो भने त गइन्छ। अनि यो महिनाको 2,000 तिर्नुपर्ने इन्सुरेन्स रहेछ, वर्षको 21,000। यो चाहिँ के हो बुझ्नु पर्यो। साथीहरू फेरि स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। यति बेला 5 बजेर 27 मिनट गयो, 5:45को बस भ्याउनु पर्ने छ कामको लागि, नाइट सिफ्टको लागि। र आज मैले कपाल काटेँ, पूर्णबहादुर भाइले चाहिँ फ्री अफ कस्ट कपाल काटिदिएको हो। र अब काममा निस्किने हो। घनश्याम भट्ट भाइले पुरै मलाई फोन गरेर बिउजायो आज। हाम्रो होस्टेलबाट चाहिँ घनश्याम र मेरो सिफ्ट छ। यहाँ पुगेर कल गर्दो रहेछ केटोले यार, अघि उठाउनु पर्दैन। रोडमा आएर मलाई कल गर्यो, त्यसपछि बिउजेँ म। होस्टेलमा किन नआएको, त्यहाँ रुम थाहा छैन नम्बर? दुईवटा ल, मलाई नि एउटा ह्यान्ड क्यास दिइहाल्छु पैसा। मन पऱ्यो तिमीलाई पनि?
भन्नु पऱ्यो के गर्नु, विदेशीको जिन्दगी सस्तो यही छ,
सस्तो अनि
राम्रो। 10 घन्टा काम गरेर हल्का बडी एनर्जी दिने
सस्तो र राम्रो भएर मैले नि यो किनेको। मैले पहिलो भिडियोमा धेरै खाइसकेँ यार यो।
परदेशीको जिन्दगी खाएर गर्नुपर्छ।
यसको नाम के रे?
Miracle body energy.
ल ठ्याक्कै रेड बुल जस्तै हुन्छ यो, अथवा मोन्स्टर हुन्छ नि महँगो खालको।
ल यति खायो म काममा लाग्यो।
ल कम्पनी गएर खाउँ ल। ल यहाँनिर साइकल राखियो, घनश्यामको यहाँ छ, बस यहाँ छ। अब सिधै काममा लाग्ने हो, काम जानै पर्छ है। आज कपाल काटेको कस्तो छ? यस आर्मी स्टाइलको छ नि त। अब काममा जाने हो, काम गर्ने हो, के के गर्छु म सबै देखाइहाल्छु नि होइन। ठिक लाग्छ क्या मलाई। आइपुग्यो काम गर्ने ठाउँ, हान्ने हो काम, मान्छे चाहिँ हान्ने होइन है फेरि। 8:30को कामको लागि 7:15मा आइपुग्यो। यो खाने हो। खै तिम्रो निकाल न चिज यार यो।
काम गर्न आएको छ, त्यही पनि किताब र कपीको साथमा। खान्जी पढ्दैछ गणेश भाइ। यो पाराले त जापान खाइहाल्छ नि यार। यसबाट के कुरा सिक्न सकिन्छ? काम अथवा कुनै पनि बाधा र व्यवधानले पढाइलाई चाहिँ इफेक्ट गर्न सक्दैन। तर त्यो कुरा ममा चाहिँ लागु हुँदैन है। हेलो दिनेश सर, तपाईँको तलब आयो?
मेरो त आइहाल्छ 15 बजी आउँछ।
चिज कति आयो पटक?
मेरो 41।
41। 3 दिन बोलाउँदो रहेछ होइन? मलाई 2 दिन मात्रै हो।
कति आयो?
4 दिनको कति आयो होला?
50,000, 40,000।
41।
ठिकै हो।
4 दिनको 3-3 दिन बोला त राम्रो हुन्थ्यो।
हाम्रो त त्यही हो, फिक्सै हो।
जब एक ठाउँमा मात्रै हो तपाईँ कि फिक्सै जस्तो रहेछ अनि? ल बधाई छ है। 41 भनेको त
पुग्दैन।
दुईतिर गरेर पनि पुग्दैन कसै कसैको।
पुग्दैन।
यति बेला 2 बजेर 35 मिनट गयो, 2:50सम्म चाहिँ ब्रेक छ। कोरोना कालमा चाहिँ मान्छेहरूले लगाउने लुगा, कोरोना भाइरससँग जुझ्नका लागि डक्टरहरूले लगाउने पोसाक पहिरिरहेको छु मैले चाहिँ। मैले मात्र होइन, समग्रमा सबैजनाले। यति बेला बिहानको 8 बजेर 16 मिनट गयो। स्कुलको लागि रेडी भएँ। आइपुगेको 15 मिनटभित्र रेडी भएको है। र भाइहरू पनि नाइटको काम गरेर आइपुगेको रहेछन्। अब जान लागेको। वास्तवमा यही होला दुःख भनेको। निन्द्रालाई चाहिँ तिलाञ्जली दिनै पर्छ। स्वास्थ्यको ख्याल गर्नुहोला र कतिपय साथीहरू मेन्टली स्ट्रङ हुनुहोला। आफ्नो गोल के हो, आफू के गर्न आएको, आफूको पहिचान गर्दै अगाडि बढियो भने मलाई लाग्छ यस्ता दुःख व्यवधानहरू त सजिलै काट्न सकिन्छ। यो साइकल चढेर अब लागेँ। 8:19 भयो। यति बेला 8 बजेर 41 मिनट गयो। म चाहिँ योदोबासी आइपुगेँ। अब यहाँबाट 3 मिनटमै पुगिन्छ स्कुल चाहिँ। र लास्टै भोक लागेर एउटा बर्गर खाइदिएँ। अनि हिजो काममै किनेको एउटा फ्यान्टा थियो, फ्यान्टा खाइदिएँ। जस भोक मऱ्यो अहिलेलाई। 8 बजेर 45 मिनटमै म स्कुल आइपुगेँ र स्कुल आएर चाहिँ ग्यासको बिल तिरियो 14,098। 2 महिनाको ग्यासको बिल 14,098 तिरियो। र बत्तीको चाहिँ 2 महिनाको आएको हो कि भन्ने थियो। यो पहिलो महिना 1500 आएको थियो, दोस्रो महिना 2600 आएछ यार। यहीँ हुँदो रहेछ डेट। यो 2 महिनाको त होइन नि भनेर मैले सोधेको, बुढाले डेटै देखाइदियो, यो महिनादेखि यो महिनासम्मको भनेर। यति बेला 10:30 बज्यो, ब्रेक भयो। क्लासमा निन्द्रा नलाग्ने मैले एउटा निन्जा टेक्निक सिकेको छु। पानी खान पाइन्छ क्लासमा, पानी खाए जस्तो गरेर चाहिँ आधी खाने आधी जिउतिर लगाउने, यसो गर्दा निन्द्रा लाग्दैन रहेछ। यो निन्जा टेक्निक सबैले अपनाउनु होला ल।